हालेर निक्लिसक्यौँ, अब सिधै मौलाकोटतर्फ। के भने? तर 100 सब्सक्राइब, अरे 100 सब्सक्राइब चाहिँ अलि उ भएको छ होइन, इन्क्रिज भएको छ, छिटो बढाएको छ। अब पछि हेरौँ कति सपोर्ट र साथ आएको हुन्छ, सपोर्ट हुन्छ। 100 सब्सक्राइबर म 3-4 दिनमा ठिकै हो यहाँ, होइन? आज चाहिँ दुईवटा मात्र छौँ, आज चाहिँ दुईवटा मात्र छौँ भनेको के लास्ट। ए कार्यक्रम होला नि त यहाँ। बे छ क्या, बे छ भाइ, बे छ आज यहाँ। कस्तो कि गइदिने मासु भात हानिदिने त्यत्तिकै गएर, नो इन्भिटेसन। कि जानु भए जा, म त ओके, म त बाल। कसको तर्फबाट अरे? जुलाको तर्फबाट भन्ने।
त्यो बिहा होइन यार।
बिहे होइन र?
होइन।
बिहे होला।
बिहे बासमा
सर उ गराएको छ नि त, बाहिर टेन्सन
केटाहरू के बिहा हुन्छ?
त्यो पनि हो।
अस्ति राति पूजामा यार गएको रोडमा गए जस्तो भयो यार। लास्टमा पूजामा
अँ।
लास्टमा सुरेन दाइ छ नि, त्यो पूजाले।
अँ। ग्यास लडाइको एमएलए मलाई पनि जाम भन्थ्यो, नन स्टप राति निक्लिया निक्लिछ यार, हाम्रो कति जाने के खट्टा हानिदिन्छन्। अब फाइनली द आइपुग्यौँ हाम्रो। अब यहाँबाट माथि मौलाकोट जाने बाटो यही हो। द आइपुग्यौँ, चेकिङ पो छ भन्ने कुरा अगाडि। द यही डर आँप फल्याला नि अहिले त। के के भन्छस्?
दहको सिन देखाइदिएन अलि तलतिर गएर।
त्यो गर्मी बेला चाहिँ वाइल कि नि, जाडो भयो भने फेरि जाडो वाइल हुन्छ, गर्मी बेला झन् वाइल गरेर निक्लिनै नसक्ने बाहिर यार। माथि को गएर कोही छैन होला माथि घर मौलाकोट। त्यो चाहिँ रोल्पा जाने बाटो पनि यही पर्छ होइन। रोल्पा जाने बाटो एउटा यहाँदेखि छ र उतै एउटा चाहिँ ठुलसुलको बाटो छ, ठुलसुलकोबाट एउटा रुकुमतिर जान्छ, रुकुम। रोल्पा जाने बाटो चाहिँ यही मात्र छ क्या यो। हुलेरी जाने बाटो यही हो, रोल्पा जाने बाटो यही मात्र छ क्या नि। उता ठुलसुलबाट उहाँ रुकुम मात्र जान्छ, रुकुम एरियातिर। रोल्पा एरिया जान्न नि त, रोल्पाबाट यही बाटो खतम छ यार यो हुलेरी बाटो त। यात्रा सुरु भयो अब यहाँदेखि बल्ल मौलाकोट। यहीँ आएको थियौँ।
अहिले कुन ठाउँ गएन होला क्या हामी।
अब लङ इक्जाम सकेपछि जानु त होला त फेरि जलजलातिर।
यो कन्टेन्टको लागि पुरै होला बनाउनै पऱ्यो गर्ने नत्र भने
कन्टिन्यूलाई दिनै पऱ्यो, यत्तिको हाल्नै पऱ्यो रेगुलर डेली भ्लग भनेपछि।
म त कहाँ गएको के
कोही गएको छैन मेरो साथी, गएपछि एक दुईजना माथि पनि ऊ बन्न लाग्छ क्या मौलाकोटमा भाइ नि, घरहरू बन्न लाग्छ, त्यो के के खोल्न लाग्छ क्या यहाँ पनि।
याद छ नि तैँले मौलाकोट अस्ति म आउनु बेलामा आइफोन थिएन, आइफोनको रहर कति लाग्थ्यो हामीलाई त। बेल ब्याग त्यतिकै बिग्रिएको होइन, मोबाइलको रहर आज मोबाइल छ।
फोटो खिच्नै मन लागेन अन्त फेरि।
माथि घर यो मौलाकोटमा माथि के बन्न लाग्छ नि यसको पनि घर त्यस्तै। अस्ति म गएको थिएँ, त्यो घरसरको बनिरहेको थियो कि ए त्यो डाँडामा। अहिले त्यो डाँडा त पुरै ऊ घरले भरिरहेको छ, घर बनिरहेको छ सायद। त्यहाँ केही बनाउनु लाग्छ नि क्या त्यहाँ। त्यहाँ नभए माथि बसौँला अहिले। तर अब चाहिँ लास्टै ठाउँहरू चाहिँ अब यही बेला कि घुम्नु जाने। त्यो अहिले हरियाली गरेर हुन्छ, एकचोटि पानी पऱ्यो भने पनि लास्टै दामी देखिन्छ। अब भयो भने इक्जाम सकेपछि जेठमा वहाँ जाम्ला गएर यता जलजलातिर। एमएलए भनौँला, एमएलए के भन्छ। जलजलातिर यस्तो टेन्सन हुन्न कि बस्ने साथीहरू जान लाग्छन्।
त्यतिखेर मैले नि स्टार्ट गर्छु।
त्यो साथीहरू पनि बसेका हुन्छन्, के हुन्न, उहाँ गएपछि गइन्छ।
उतातिर हरियाली बेसी
ठिक छ। उकालो लास्टै छ यार यो बाटो पनि।
उकालोमा त्यस्तो
उकालोमा त्यस्तो ऊ हुन्न नि त, कन्ट्रोल गर्नु भइहाल्छ, ओह्रालोमा कन्ट्रोल लस हुन्छ। अनि पब्लिक देखिन्छ ठाउँ कि।
अस्ति चाहिँ डर
धेरै दिनपछि आएँ यार म पनि यतातिर। 4-5 महिना, लगभग 4-5 महिना पछि आएको म। 3-4 महिना भयो, 3-4 महिना जति होला।
अलि माथि अस्ति
लास्टै न्युट्रल गएको छ मान। लास्टै मलाई पनि लास्टै भएर लाग्छ।
तल खुट्टा टेक्न सक्दैन, म झन् माछा गुटुम्मै जान्छु।
टर्निङ लास्टै उ छ कि यसको, छोटो छोटो टर्निङ छ कि, हेर्न कस्तो सानो टर्निङ छ।
त्यो त आशा नगरेको पछाडि बसेको छ भनेर।
त्यो चाहिँ म गरेर पनि गरेन। म लोटा पनि लोटान्न फेरि। फाइनल्ली मौलाकोटको उकालोमा। मौसम त क्लियर गरेको छ। एकचोटि पानी पऱ्यो भने झन् दामी हुन्छ। ए, म क्यामेरा अन छ, ल, भन, भन, म काटिदिन्छु। म यहाँ उयो गर्छु। ठाउँ चाहिँ फेरि दामी छ कि यताको, होइन? मस्त होला, आयो, चिलमा बस्यो। बाटो पनि पहिला जस्तो छैन, पहिला त खट्ट त बाइक त्यसले इजिली उठ्छ बाइक, होइन? पहिला जस्तो बाटो छैन भने चाहिँ अहिले दामी बनाएको छ। पहिला त उसको बेला भएर म के त्यो माथितिर कस्तो छ भन्ने कुरा। यहाँसम्म ठिकै छ बाटो, ठिकै छ, त्यस्तो छ भाइ बाटो, माथिको बाटो त्यस्तो छैन। फाइनल्ली मौलाकोटको डाँडा पुग्न लाग्यौँ। डाँडामा यतातिर छ फेरि बाटो। यहाँ के बन्न लाग्यो त्यहाँ? होटल सोटल त्यस्तो पनि छ बड्डा हस्पिटल होइन त्यसले दवाखाना। हस्पिटल यस्तोमा खुल्छ कि भाइ? के के खुल्न लाग्छ यहाँ? म चाहिँ खुल्नै लाग्छ यहाँ। अब मौलाकोटमा पनि केही खुल्छ जस्तो छ है गाइज। बन्छ, बनाइरहेको छ यहाँ तल, के हो तर थाहा भएन, I don't know. हेर्न यो डाँडामा आइयो। बसमै गाह्रो भयो त यति हिँड्नु पनि। यहाँदेखि डाँडा उता खै तुलसीपुर देखिन्छ भन्छ यहाँदेखि उता अगाडि। कुन कुन ठाउँ देखिन्छ थाहै छैन, लास्टै देखिन्छ, ठिकै देखिन्छ यहाँदेखि। अब यहाँ अगाडि छैन। आइपुग्यो फाइनल्ली। कस्तो लागिरहेछ सरवन हिँड्दा बेला?
एकदम दौड्छ यार। यति उकालो चढ्नु पनि गाह्रो पर्छ त हौ।
कुन कुन ठाउँ देखिन्छ, कुन कुन ठाउँ हेर यता धेरै। फाइनल्ली आइपुग्यो मौलाकोटको डाँडा। के अरे? घाम त अति छ। ए, यहाँदेखि तल हेर त, ओइ, भिड त के हो यस्तो? आम्मा। यहाँदेखि फर्किसक्यौँ। सिन ठाउँ चाहिँ ठिकै छ, सिन पनि राम्रो देखिन्छ, तर फोटो चाहिँ घाम पनि त्यस्तै, फोटो चाहिँ त्यस्तो खिच्ने ठाउँ चाहिँ त्यस्तो राम्रो लागेन मलाई। यहाँको चाहिँ सिन चाहिँ बब्ली देखिन्छ यहाँदेखि चाहिँ। उतातिर डगु पनि देखिन्छ।
टक्क अब यहाँ देखिन्छ। यहाँदेखि अब सिधै अगाडि, सिधै अब बाइकमा गएर भेटौँ। फाइनल्ली हामी यहाँदेखि निक्लिसक्यौँ। ठाउँ चाहिँ यही हो। यहाँदेखि अलिक तलतिर जान्छौँ, झर्छौँ होइन। अब कति चार्जरले साथ दिन्छ त्यसैमा भिडियो बनाउँछु, त्यहाँदेखि चाहिँ इन्ड गर्छु। यहाँ चाहिँ यहाँदेखि देखिन्छ सिनहरू। फर्क्यो फाइनल्ली अब यहाँदेखि। Thank you for watching guys. आज भ्लग यति नै हुन्छ होला। नयाँ हुन्छ लाइक, सेयर, सब्सक्राइब गर्न, सपोर्ट गरेर जानुला। डेली भ्लग रेगुलर आउँछ, सक्दो एक दिन नछुटाएर। Thank you.